Hey guys, welcome back to my channel again. So सबैजना फिटफाट होला, म पनि एकदम खतरनाक एन्ड डेन्जर फिटफाटै छु। र आज हामी चाहिँ भक्ते भाइको न्यू कमेडी भिडियो लिएर आइसकेको छौँ। आँखाको रोग थम्बनेल हेरेर पक्कै पनि थाहा पाइसक्नुभयो होला भिडियो के हुँदैछ, कहाँनिर के हुँदैछ भन्ने कुरो। गरिहालौँ होइन, ढिलो नगरिकन केटा भिडियो सुरु गरिहालौँ त ल केटा।
जुवान जाने मन
सो हाम्रो भक्ते केटाहरूको चाहिँ नयाँ भिडियो आइसकेको छ केटा, ढिलो नगरिकन सुरु गरौँ होइन। के हुँदैछ, कहाँनिर कसो रहेछ अब हेरौँ, let's see.
हसिन दिलरुबा यतारे खोबला आज मसीबेला खोज्न फेर मिङदाङ हरालुजी मिङदाङ।
भाउजू भाउजू, एक मन चिया खाइदिनु न हौ। एक
दादा चाहिँ देख्दैनस् तैँले?
दादा त पुरा टल्लीमा छ जस्तो छ। हाम्रो भक्तेको हिरो एन्ड लुक्स खतरा छ, अनि झन् क्यारेक्टर अब एक्टर त भन्नै पर्दैन होइन। सो काले भाइ चाहिँ फेरि भाउजू भाउजू भनेर भनिरहेको त, भाउजू भाउजू एक मन चिया खाइदिउँ न, दाजु चाहिँ देख्दैनस् तैँले भनेर काले भाइलाई के भन्दो रहेछ एकदम भक्तिले। अब
यत्रो बाघ जत्रो दादा, बाघ जस्तो देख्दैनस्?
तैँले यत्रो बाघ जस्तो दाजु चाहिँ देखिनस् अरे क्या,
भाउजू भन्नु सजिलो पर्छ कि, अनि त्यही भएर भाउजू भाउजू भन्दै आएको नि दाजु।
भाउजू भनेर पर्छ।
देखेँ नि तिमीलाई यहाँ, तिमी माथि रहेको थियौ, त्यही भएर अलिक कुरा मिल्दैन भनेर नि।
म सधैँ मात्छु है, मसँग कुरा मिल्दैन भनेपछि सधैँ भाउजूसँग कुरा मिल्छ होला तेरो। याद गर्दैछु तँलाई।
तँलाई याद गर्दैछु सधैँ भाउजूसँग कुरा पनि गर्नु होला है तँलाई हेरेको।
थ्यात, त्यो दाजु चाहिँ जहिले पनि उल्का उल्का कुरा गर्छ हौ।
ओइ भइसकेको श्रीमती, तेरो भाइ आएको छ, तेरो भाइले चिया दे.
के साह्रो कराउँदैछ यो मान्छे? ल
तिमीहरूको बुझ्दैछु म, तेरो नि तेरो त फ्यामिलीको मुस्कान त हो, मुस्कान त कातिल छ त कातिल।
मुस्कान त कातिल छ त अहिले के अरे भक्तिले फेरि के अरे आँखा लगाइसक्यो भक्तिलाई केटा हो।
त्यस्तो चिया खान जातो, योसँग हिसाब किताब पो छ त।
मिठो चिया खाएर
त्यो मान्छे त जहिले पनि भाइसँग उयो गर्दो रहेछ है। भाइ सधैँ यहाँ चिया खानु आउँछ र म त है भाइ।
आमामा, हाम्रो भाउजूले चिया चाहिँ मिठो बनाउँछ है। हाम्रो दाजुले पाएको नि यतिको पुरिएर, राम्रीमा राम्री, फेरि संस्कारी, फेरि ठुलो सानोसँग कसरी बोल्नु भनेर हाम्रो भाउजूलाई याद छ। हाम्रो दाजुले पाएको है, यस्तो महत्त्व भए पनि। ल है दाजु, है भाउजू, ल दाजु म गएँ हौ, म भाउजू गएँ है।
दाजुको
ल ल भाइ आउँदै गर है।
आँखा लगाइसक्यो
जानु नि सँगै, सँगै जानु नि तिम्रो देवर, तेरो देवरसँग जान।
जानु सक्यो।
म चिन्दैछिस् त, के मिसाएर दिँदैछिस् तेरो चियामा? खुसी हुन्छ
के मिसाएर दिन्छस् तेरो चाहिँ अब खुसी छस् त यार। जो केटाले चाहिँ खतरा हाल्छ।
त, हाँस्दै बोलेछिस् त, पुरै सर्काउँदैन तेरो देवरले।
अनि तिमी त कहिले सर्काएको छौ र? रक्सी खानै पुग्दैन, ठिकै भट्टी छ नि ठिकै।
बेसी नबोल्ने फुलमा,
भाइहरूसँग माछालाई बस्छ यो मान्छे।
बेसी नबोल्ने, लिपस्टिक लगाउने खुसी दिएछ देवर आउँदाखेरि।
अन्त के रिसिनु मरिसिनु?
मसँग कहिले हाँसेर बोलेछस्?
तिमीले हाँसाउनु पनि जान्नु पर्यो नि, खालि रक्सी खाएर आएको छौ, कराएको छौ।
जान जानु नि सँगै, माया लाग्यो भने।
तिमी पनि त्यो रक्सीको भट्टी चलाइ जानु नि।
बेसी मुख नलाग, के अहिले तेरो हिलले तेरो निधारमा नि अहिले पिल बन्ने नि त भेट्ला साले।
तिम्रोमा भेट्छ अहिले। रक्सी खायो आयो याङ याङ गर्यो, काम कुछ केही छैन, डुलेको छ डुलेको छ, रक्सी खानु बाहेक अरू केही जान्दैनौ तिमीले है। रक्सी खानु पायो भने पुग्छ।
बाघलाई स्याल खानु नसिका तैँले
बाघलाई स्याल खाना नसिका तैँले
छैन
भेट्ला। चुप लाग,
चुप लाग।
किन चुप लाग्नु मान्छे, किन चुप लाग्नु?
बेसी नै भन्दैछ है, बेसी।
तिमी चाहिँ भाइहरूसँग माथि लगाइबस ल।
बिस्तारै गर, तेरो बाउले बनाएर ल्याइदिन्छ नि यो मेरो खुन पसिनाले बनाएको। मलाई पाउँछ
घाँसमा नजाने जाउँ है।
मैले अघि काटिलिएँ नि, तिमी खालि जाउ न ल, भोलि सँगै जाउँ न, नरिसाउ है।
कसले के काट्ने र घाँस काट्नु जान्छ ए मुर्दा रे, एक्लै घाँस काट्नु जानु सक्दैन जस्तो। तैँले रोटी मात्रै कति बोल्ला, तेरो थोप्ला बोल्छ अहिले।
एक्लै घाँस काट्न सक्दैन जस्तो दाइले रोटी पोलिरह आज तलै पोल्छ रे।
फ्याँक्ने अझ दिने घोप्टिने साला भोलि जान्छु, आज भ्याइन अघि काट्ने, सधैँ जान्छस् तिमीहरू घाँस काट्नु। के गफ गर्छस् तिमीहरू घाँस काट्दाखेरि? बेलुका भएपछि यो हराउँछ, यो अलक्षिणी यो हराउँछ। तिनवटा खसी लगेर पनि तँलाई ल्याएको नि, तेरो बाउ सानो घिचु थियो, घिचुवा थियो।
तिनवटा खसी ल्याएको छ तल ल्याएको नि अब त्यो।
हे त्यो दाजु चाहिँ रहेछ जहिले पनि उल्टा उल्टा खेप्दो रहेछ। भाउजू र म त सँगै खालि पो जान्छौँ त, पर कहाँ सँगै घाँस काट्छौँ त हामी। हामी केटी पाउँदिनँ, कन्नी केटाहरू कति छ नि केटीहरू, फेरि तिम्रो बुढी कसले लगिदिन्छ हौ? भाउजूसँगै जान्छ र पो हामी जाउँ भाउजू घाँस काट्नु भन्छौँ त। तिमीले घाँस काटेको छौ, भाउजूले घाँस काट्छ र पो सोधेको त। आधी बाटोसम्म भए पनि साथी हुन्छ, तिमी त घाँस काट्नु जान्दैनौ, तिमीलाई किन सोधिरहनु म, भाउजू जान्छ र पो सोधेको त हौ।
कुनै कुनै गएको छुइनँ, देखेको छुइनँ, बुझेको छुइनँ हो। अन्त कन्ने केटाहरू, कन्ने केटाको त हिजो आज भरोसा हुँदैन त भाइ, बुझिस्?
अन्य केटाको त भरोसा धेरै
अर्काको बुढी थपक्क उठाएर चलिदिन्छ हिजो आज गर्ने।
अरू
अनि यो मैले अस्ति घाँस काट्नु जान्छु भन्दाखेरि यसले नदिएको, बस्नु तिमी बिमार छ म आफै जान्छु अरे। तँसँग भेट्दो रहेछ र त मलाई घाँस काट्नु दिँदैन रहेछ त। सिक्कल पनि बग्रिनु किन दिँदैन? बुझ्दैछु बुझ्दैछु म बुझ्दैछु।
बुझ्दै बुझ्दै
यो बाछो सिक्कलले हानिराखिदिन्छ र पो, कस्तो खाले रहेछ हौ।
हानेको
बाघलाई स्याल खानु नसिका नि, नसिका। काबुको भाइ छोत्या त को फ्याङ्ने लाले भएर हुन्छ, घुसी बिर्सिँदैछ जस्तो लाग्दैछ कि। यसलाई म कुन दिन टुक्राउनु त टुक्राउँछु म, अचनामा राखेर नि च्याक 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 भनेर टुक्राउँछु म।
कुनै
तारेर आहिले भित्र।
Aren't those prints too loud? K-pop? Seriously?
यो मान्छेले जहिले यसो गर्छ, कोही आउनु हुँदैन घरमा, आँखा लाउँछ, वाक्कै लाग्दो। भाइहरूसँग आँखा लाएर
जे होस् त्यो बुढाले चाहिँ ए भक्तले चाहिँ आँखा लगाइदियो बेसी होइन। जे होस् भाउजूले अब के थाहा, भाउजू र देवालको कुरा जे पनि हुनसक्छ होइन, हामीलाई के थाहा, त्यही भएर आँखा लगायो केटा।
नराम्रोसँग बस्नु दिन्छ, वाक्कै दिक्कै पर्छ। आमा बाबाले त भन्दै थियो नि बिहा नगर नानी भनेर, फेरि खप्पर फुटेको।
यार यो त बुढा जस्तै रहेछ यार।
के चाहिँ नमिलेको छ्या, यो कस्तो नि।
यो
ए कान्छा
कहाँबाट आइस है भक्ति?
कान्छ अरे।
कहाँबाट आइस तँ?
यहाँ हौ तेरै बुहारीले यसो त्यो अस्ति अचार बनाएको थियो कि मेरो बुढीले, त्यही दिइकन आएको। ल ल गएको ल, बेसी नखा यस्तो, बुढीलाई पनि याद गर्ने अलि। मातेर भरि बुढी कुर्छ भनेको सुनेको थिएँ, बुहारी बिचरा सिधा छ, त्यसो नगर है। ल भक्ति।
अचार दिन्छु तँ आएको यहाँ।
अँ म यता उकालो आउने कामै थियो कि, अन्त अचार पनि बुढीले पुऱ्याइदिए भने नि त ठिक्कै, अनि त्यही पुऱ्याइदिएको नि। त्यो बुढीले चाहिँ बेसी उयो नगर।
तेरो बुहारी चाहिँ आउनु सकेन रे अचार दिनु यहाँ
तेरो चाहिँ कहाँबाट बुहारी पऱ्यो, मेरो भाउजू पर्दैन तेरो।
आउनु सकेन रे।
के भनेको यसले चाहिँ? अब मेरो आउने काम थियो नि त अन्त। त्यो बुहारीहरू चाहिँ त्यहाँ त उयो नदिए, तक्की नदिए बिचरालाई।
हेडमास्टरलाई पो चुक्चाउनु पर्ने छ।
के भन्छ फेरि यसले?
यो चाहिँ एक्टिङ चाहिँ बबाल गरे भने झ्या अब अचार पुऱ्याउनु गएको आँखा लगाइदिएर
ए केही नगरे बुहारीलाई ज्यादा आँखा नलगा नि।
यसले फेरि हाफ प्यान्ट पो तान्दै जान्दै थियो। फेरि त्यसको भाउजूले पनि त अचार ल्याइदिनु सक्थ्यो थियो।
आँखा लगाइदिएको
यही अचार ल्याउनु आउने, दिनु आउने, हाफ प्यान्ट पनि तान्दै जाने।
यत्रो
कुछ त गडबड हे दया हे भक्ति। ओए नाका छोरी, बाहिर निस्की भनेको बाघलाई स्याल खानु सिकाउँछस् तोरले?
सरकार
बाघलाई स्याल खान सिकाउँछ।
ए निस्के निस्के भनेको, निस्के भनेको बाहिर।
अनि के भयो, किन चाहिँ कराउँदै आएको तिमी?
झ्याप
प्रत्येक बेला कसो गरेर के भयो?
अचार मिठो भयो तिमीलाई कि अमिलो भयो अचार?
अचार मिठो भयो तिमीलाई
आँपको अचार थियो कि लसुनको? लसुन आँपको थियो।
लसुनको
के बोलिरहेको? कुन चाहिँ अचारको कुरा गरेको तिमी?
भर्खर चित्रेले तिमीलाई अचार, चित्रेले अचार ल्याइदिएको थियो त आँपको कि के को?
त्यो भाउजूले घरमै अचार बनाएको अरे कि, अन्त चित्रे दादालाई पठाइदिएको अरे हौ भाउजूले।
अन्त त्यो अचार पुऱ्याउनु चाहिँ भाउजू नै आउनु सकेन अरे, चित्रे दादा आउनु पर्ने, हाफ प्यान्ट तान्ने।
के भन्नु
रियालिटीमा यस्तै हुन्छ होइन, कति केटीहरूलाई अब त्यो त्यस्तै हुन्छ क्या होइन, केटाहरूको आँखा लाउने बानी हुन्छ, जहाँ माया हुन्छ त्यहाँ आँखा लाउँछ होइन। तर यो भिडियोबाट चाहिँ सजेसनहरू दिइरहेको छ, त्यो कुरा चाहिँ यसरी लिनुपर्छ हामीले होइन। अनि त्यस मान्छेले अब के कसरी सोच्छ त्यो कुरो चाहिँ मलाई थाहा भएन, तर जे राम्रो छ सजेसन दिएको छ केटाहरूले। भक्तिले चाहिँ आँखा बढी लाग्यो क्या आजको भिडियोमा चाहिँ।
तिमीहरूको के छ के चल्दैछ मलाई यहाँनिर खुलस्त मनले भनिहाल हो।
के चल्दैछ के खुलस्त भन्छ अरे,
भन्छस् भने राम्रो मुखले भन्, फेरि बाघलाई स्याल खानु नसिकाइ तिमीहरूले। ल
होइन यो मान्छेले के कुरा गर्छ?
बाघलाई स्याल खान नसिकेर क्या
चित्रे दादाले हाफ प्यान्ट तान्दै जाओस् कि जे गरोस् कि, मलाई के के थाहा मलाई? भाइहरूसँग त आँखा लायो लायो, अब हुँदा हुँदा दाजुहरूसँग पनि आँखा लाउन थाल्यो है। म त कस्तो खालको बुढा पायो, दिनरात आँखा लाउने, दिनरात माछा। त्यो काम आँखा लाउनु बाहेक केही काम छैन है तिम्रो। कुन दिन छोडछाडबाट चल्दैछ अन्त ढुक्कै हुन्छ।
चलिदिन्छु जा
जा चल्ने भए चल्ने जा, तँ जस्तो जाँदाखेरि मलाई केही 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 हुँदैन।
चल
चल्ने, तेरो जरुरत पनि छैन भनौँ म त। के म गरी खान सक्दिनँ? तँ मात्र छस् यो धरतीमा एक्लो केटी हो। तँ जस्तो बुढी त चारटा बुझिस्, चारटा कतिवटा चारटा दह पऱ्यो भने छवटा।
छवटा अरे तर जस्तो बढी पाउँछ
साला बाघलाई स्याल खान सिकाउँदो रहेछ।
बाघलाई स्याल खान सिकाउँछ
कुनै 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 तेरो अचार, तेरो घाँस काट्ने तरिका, अचार ल्याउने र लाने तरिका म बुझ्दैछु। चल्दै चल, जा जा जान्छस् भने चल्दे।
घाँस काट्यो
तँ जस्तो बुढी चारटा। ओइ यता हेर, तँ जस्तो बुढी नि चारटा चारटा।
त
कहाँ कुन चाहिँ पाप बोकेछु नि मैले यो जसोसँग बिहा गर्नु परेको, यो त मरै हुन्थ्यो नि, कालले बिर्सेको।
पाप चाहिँ नि तैँले भोगेको होइन, पाप चाहिँ मैले भोगेको। कसले? मैले।
मैले
बुढा जिउँदै हुँदा हुँदा तैँले बुढाको आँखा छल्छस्, बाघलाई स्याल खानु सिकाउने? तँ जस्तो बुढी त नि चारटा। यो तँ जस्तो बुढी, तँ जस्तो बुढी नि चारटा फुलमा चारटा। साला बाघलाई स्याल खान सिकाउने। जिउँदै म मरेकै छुइनँ, आँखा छल्ने। अझै म मरेँ भने के होला? ए यहाँ यहाँ मिटिङ गर्नुपर्छ, मिटिङ। ए।
सो गाइस केटा भिडियो चाहिँ कस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनुहोस् होला होइन। जे होस् तर बुढीलाई चाहिँ आँखा नलाउनु होला होइन, रक्सी नखानु होला मान्छेले, रक्सी खाएपछि त्यस्तो हुन्छ होइन। भक्तेको बुढीले चाहिँ अब भक्तेलाई आँखा छले जस्तो लाग्यो होला, तर रियालिटी के थियो, कहाँ थियो, कसो थियो त्यो हामीलाई थाहा भएन। पार्ट टूमा देखाउँछ होला पक्कै पनि केटाहरूले हेर। जे होस् रक्सी खाएर चाहिँ बुढीलाई आँखा लगाउने, बढी पिट्ने त्यस्तो गरेको रहेछ हाम्रो भक्ते भाइले चाहिँ। जे होस् राम्रो सजेसन दिएको, यस्तो पनि हुनसक्छ है भन्ने कुरा हो होइन। कतिपय भइरहेको छ, रियालिटी हो, जो राम्रो छ। अनि अर्को कुरा चाहिँ बाघलाई स्याल खान सिकाउने, भन्दै यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्, टेक केयर। धेरै बोलिनँ है, कस्तो लाग्यो त्यस्तै कमेन्ट दिनु होला। ठ्याक्कै छ जस्ट लाइक
कुन